नेपाल र चीनको बीचमा दौत्य सम्बन्ध स्थापना भएको 60 वर्ष पुरा हुँदैछ र यसका साथसाथै नेपालमा केही समय अगाडि मात्रै संविधान सभाबाट संविधान निर्माण भई जारी भइसकेको र नयाँ सरकार समेत गठन भएको अवस्थामा मित्रराष्ट्र चीनका नेताहरूसँग पारस्परिक हित र सम्बन्धको सुदृढीकरणका निमित्त यो भ्रमण उपयोगी हुने हामीले अपेक्षा गरेका छौँ। मित्रराष्ट्र चीन विश्वकै एउटा आर्थिक महाशक्तिको रूपमा रहेको र नेपालमा पनि संविधान निर्माण भइसकेपछि अब मुलुकको समग्र ध्यान आर्थिक विकास र समृद्धितर्फ केन्द्रित भएको अवस्थामा दुई देशका बीचमा सम्बन्धलाई कसरी अगाडि बढाउन सकिन्छ, खास गरी व्यापार, लगानी, पर्यटनका क्षेत्रहरूमा सम्बन्ध विस्तारको हामी प्रयास गर्नेछौँ। यो भ्रमणको क्रममा नेपाल र चीनका बीचमा खुला व्यापार नीतिको अवधारणा अनुसार सम्बन्धलाई अगाडि बढाउने हाम्रो प्रयास हुनेछ। त्यसै गरी पारवाहनका सम्बन्धमा उपयुक्त संयन्त्र निर्माण गर्ने प्रयास हामी गर्नेछौँ र त्यसको साथसाथै नेपालमा लामो समयदेखि सञ्चालनमा चिनिया सहयोगबाट सञ्चालनमा रहेका आयोजनाहरूको निरन्तरताका साथसाथै केही महत्त्वपूर्ण आयोजनाहरूका बारेमा पनि हामी छलफल गर्नेछौँ र त्यसको साथसाथै विगत केही समय यता सरकारले व्यापार विविधीकरण र खास गरी इन्धनको आपूर्तिका स्रोतको विविधीकरण गर्ने राष्ट्रिय नीति तयार गरेको छ। सोही नीतिलाई अवलम्बन गर्दै मित्रराष्ट्र चीनबाट इन्धन आपूर्तिका सम्बन्धमा यसअघि भएका प्रयासहरूलाई निरन्तरता दिँदै त्यसलाई ठोस रूपमा कार्यान्वयन गर्नको निमित्त हामी प्रयास गर्नेछौँ। समग्रमा यो भ्रमणबाट दुई देशको सम्बन्धलाई थप उचाइ प्रदान गर्ने, थप सुदृढ तुल्याउने आशा र विश्वासका साथ हामी जाँदैछौँ।